रिस भयो त आएको पाले।
भयो नि त, धेरै भयो।
मैले त यहीँ हालिआउँछ चाहिँ।
होइन तनी।
त्यहाँ हालिकन।
आएन नि त के आउँछ?
यसरी पाखा केलायौँ हामीले। अब एकछिनपछि हामी लुङ हाल्छौँ। दाजु पनि लुङ केलाउँदै हुनुहुन्छ। हामी दाजुभाइ एकदमै सम्बन्ध गाढा भएको हुनाले होइन दाजु, 2 घन्टा 3 घन्टा हिँडेर भयो भने हामी आएर माछा पारिहाल्ने होइन। हाम्रो कहिले सम्बन्ध छुट्या छ त दाजु?
हाम्रो गाढा सम्बन्ध छ, सबै कुरामा उत्तरोत्तर प्रगति होस् भन्ने भाइको कामना गर्दछु। अब झराङलाई पलाउँदैछु।
ल दाजुको नाम पनि भनिदिनु त।
नन्दप्रसाद आचार्य, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको निर्वाचित सदस्य, तर पूर्व जनअधिकार फोरम लोकतान्त्रिकको जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य। अनि मेरो भाइ अहिले पौडी खेलेर पारी जानुहुन्छ, अनि भाइले यो लुङ तान्नुहुन्छ, अनि हाम्रो लुङ सक्सेस पनि हुन्छ, अनसक्सेस पनि, सफल पनि हुन्छ, सफल पनि हुन सक्दैन।
यहाँ दाजु यहाँ पाखा केलाउँदै हुनुहुन्छ। हाम्रो यहाँ तेर्सो लुङ यो चाहिँ, र अर्को पनि माथि छ, तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले कतिवटा झराङलाई गाँच्नुभयो दाजु?
चार।
चारवटा पारी पुग्छ होइन यो?
पारी पुग्छ।
ए, झराङलाई यहाँसम्म छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। रातो डोरी हो यो, रातो डोरी भएको पुरै यो चाहिँ हो वारीदेखिको पारी कर्णाली गर्ने। तिमीले केलायो, तिमी त अर्कै तरिकाले केलाउँदो रहेछौ है पुरै। यसरी हेर्नुहोस्, यसरी पनि केलाउन सकिन्छ। हामीले चाहिँ चार चार टाढा टाढा राखेको थियो, खासै त्यति साह्रो नलेज नभएर यसरी चाहिँ नजिक नजिक यसरी पनि छुट्याउन सकिन्छ। तिम्रो चाहिँ कतिवटा झराङलाई गाँस्यौ यहाँबाट पारी? चारवटा। ए, यहाँबाट चारवटा पारी पुग्छ होइन? अनि यो मात्र हाते पनि हाल्छौ कि यति मात्रै?
झरना धेरै भयो भने हालिन्छ।
ए, आज कतिवटा छन् झराङलाई?
आज चाहिँ 6-7वटा छ।
ए, अनि भनेपछि दुई तिनवटा त हाते पनि हाल्ने होला कि चुड्ने हाल्ने हो?
चुड्ने हाल्ने हो।
चुड्ने हाल्ने हो। ए, अनि जस्तो तिम्रो यो झरङलाई हाल्छ भने अनि यो बाहेक अरू पनि कसरी माछा मार्छ तिमीले? पल्ची सल्ची पनि खेल्ने गरेको छौ कि छैन?
खेल्ने गरिन्छ।
ए, बल्छी पनि, बल्छी छ?
बल्छी अहिले चाहिँ ल्याएको छैन।
ए, जस दिउँसो खेल्छ होइन बल्छी? ए, तपाईँले देख्नुहोस्, ऊ यहाँ पारी पनि झराङ हाल्दैछ नि, तपाईँले देख्नुहुन्छ केटीहरू। कठैदैन कति सोझा कति लाटादैन कर्णाली कामी।
भन्दा। अडी।
ओ, तान, तान, पारी तान।
ठिक भएन।
ओ, हबी कहाँ गयो त?
हबरलाई कच्चा हाल्ने उनले।
एकै दिन जन्मियो अरे क्या?
हातै जन्मिए जल्ला क्या त्यो।
माछा त तिनवटा माछा पऱ्यो, धेरै 3 2 5 म गरेर 6 जना मान्छे भएपछि अब घर लगेर काम नलाग्ने हामी यहीँ पोलेर खाँदैछौँ।
तँ एकै दिन
त्यो मुई टाली होइन।
तल्लो पनि टालिएन
तल्ली दिल रे।
चिसो भयो त आएको पाले।
चिसो भयो जाने त त्यसले जाने।
परेन त। नुन अलिकति परेन हौ। बा पनि हाल्ने हौ।
बढाउनु है त।
चाहिँ तपाईँको आगोले
बा पनि बास्ने, बा पनि बास्ने हौ।
के?
हेरौँ के हुन्छ।
चलाउन त चलाउनु।
यो आगोले पोलिएको काम गर्छ।
पोल्यो भने यो लगायो भने काम हुन्छ है।
लगायो भने काम गर्छ। अनि भेडा बाख्राहरूलाई पनि
टाइम पुग्नु
नुन हाल्ने हाल्ने नत्र हाते।
यस्तो रहेछ है।
कहाँ गोरु कहाँ मरिया?
पारी अघि नै देखिआयो क्या त्यता त। हो बाटो दुईजना आँटेको यो।
जिउँदै तर पेट पेट।
यो त जिउँदैछ, क्लिक क्लिक गर्दैछ।
अब उल्टो भएर।
पाक्यो। दामी।
कति लुमाले यो सबै?
हाते हाले हाले।
म त यहीँ हालेँ आउने चाहिँ।
होइन तली।
त्यहाँ हालिकन।
आएन नि त के आउँछ?
मलाई बादल। पुरानो अन्दाजले जाने
खाँदैन हो। माछा ढुङ्गा।
गाई गाई मरिया। देखिया जान्नु तपाईँको।
भए त दाइ एकचोटि। कसरी पारी गयो माटो नि तर उहाँबाट।
पुग्यो हप्ता।
तिमी दुईजना कपालको खेल्ने ऊ खेल्ने भन होइन?
मारेर खाएर अब यहाँबाट हामी हिँड्दैछौँ। खासै माछा नपरेपछि हामीले यसो सबैजना बाँडेर खायौँ। धेरै परेको भए घरतिर लग्ने कुरा हुन्थ्यो, अब परेन। योपालि चाहिँ